यताउति जुन गर्ने छ त्यो हुन्न, त्यो सम्भावना छैन। बोलेर हुन्न नि, गर्नु पर्यो नि। माओवादी चुकेको यहाँनिर हो। माओवादीले एउटा फ्याक्टर गर्यो, विकास निर्माणमा गर्यो। नेताहरूलाई नि के परेको थियो भने 50-60 सिट आउँछ भन्ने थियो। जनताको मनोविज्ञान के छ त्यो बुझ्नु पनि नपर्ने, यति सिट आउँछ भनेको छ, बसिया छ। र यति ब्रान्डिङ गरियो, यसरी ब्रान्डिङ गरियो, डिजिटल अल्गोरिदमलाई यिनीहरूले राम्रोसँग उपयोग गरे। बालेनले के भनेको थियो भने अब हामी पहिलाको जस्तो ढङ्गले होइन, हामी नयाँ ढङ्गले जान्छौँ। इलेक्सन स्ट्राटेजी क्याम्पेन नै उनीहरूले चाहिँ नयाँ ढङ्गले गरे। नेपाल त भूराजनीतिको चङ्गुलमा फसेको छ। मर्निङ सोज the day भन्छ नि, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै चुनाव चाहिँ एकदम प्रायोजितै हो हेर्नुहोस्। र यिनीहरू नयाँ छन्, युवा छन् भन्ने कुरा हो नि। अबको रूपान्तरण भनेको पुस्तान्तरण र हस्तान्तरण हो। यही नेतृत्व यसै गरी भन्नतिर लाग्यो भने बढ्ने होइन, घट्दै जानेवाला छ। त्यो भयो भने सबभन्दा ठुलो आत्मघाती त्यही हुन्छ।
प्रचण्डले चाहिँ तारामा मत नहाल्ने जतिलाई कारवाही गर्ने भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ। यो रूपान्तरणको कुरा हो यो।
प्रमाण चाहिएन, प्रमाण बिनाको बोलेर हुन्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कृष्ण अधिकारी हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
जुन खालको निर्वाचनको परिणाम आयो, यस पछाडिको नेपाली कम्युनिस्ट पार्टीको समीक्षा के हो, कसरी लिनुभएको छ यो निर्वाचनलाई?
अब हामीले माथिल्लो कमिटीमा, माथिल्लो स्तरमा यो बारेमा समीक्षा त गरेका छैनौँ, तर ओडामा, पालिकामा, निर्वाचन क्षेत्रमा समीक्षा गर्दाखेरि दुई तिनवटा कुरोहरू हामीले चाहिँ कोड गरेका छौँ। नम्बर 1, पुराना राजनीतिक दलहरूले समृद्धि ल्याउन सकेनन्, सुशासन कायम गर्न सकेनन् र भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेनन्, यसलाई अझ बढावा दिए। त्यो कारणले पनि जनता आजित थिए र उनले यसपालि चाहिँ मत परिवर्तन गरे। र सँगै एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी चाहिँ उस्तै उस्तै हो भन्ने भयो, भाष्य निर्माण भयो। काङ्ग्रेस एमाले भन्दा चाहिँ नेपाली कम्युनिस्ट पार्टी भिन्न हो भन्ने चाहिँ अब हामीले उ गर्नु पर्थ्यो, भाष्य निर्माण गर्नु पर्थ्यो, त्यो गर्न सकिएन। एउटा कुरो यो हो। दोस्रो कुरा चाहिँ अब जति पनि नेपाली युवाहरू चाहिँ विदेश गएका छन् पढ्नको लागि, ती सबैले के गरे भन्दाखेरि नेपाल र विदेशमा गइसकेपछि विदेशको जुन विकास निर्माण, त्यहाँको सुविधा हेरे, नेपाल किन यस्तो भएन, होइन, नेपाल किन यस्तो भएन भन्ने समाजशास्त्रीय कोणबाट हेर्नुभन्दा पनि चाहिँ अहिले कसरी चाहिँ विकसित मुलुकहरू, विश्व यसरी विकास भइरहेछ र हाम्रो चाहिँ देश किन विकास हुन सकेन, विकास हुन नसक्नुको पछाडिको कारण चाहिँ यिनै पुराना राजनीतिक दलहरूको कारणले हो भन्ने उनीहरूलाई पर्यो। र त्यो सँगसँगै अहिले जुन भूराजनीति चपेटामा नेपाल परेको छ, मध्यपूर्व तनावमा छ, यी सबै घटनाक्रमले जोडियो। विशेष गरी चाहिँ अब डिजिटल अल्गोरिदमले पनि राम्रोसँग काम गर्यो। त्यसमा डार्क फाइलहरूको कुरा भयो, होइन। त्यसपछि गएर चाहिँ यी सबै कारणहरूले गर्दाखेरि चाहिँ अहिलेको निर्वाचनमा चाहिँ पुराना राजनीतिक दलहरू बढारिए र नयाँ राजनीतिक दल चाहिँ अब एकदम दुई तिहाईको, करिब करिब दुई तिहाईको नजिक पुग्यो। र सँगै के पनि भयो भन्दाखेरि अहिले त नेपाली नागरिकहरूले, जनताहरूले मत परिवर्तन गरे र पुराना राजनीतिक दलहरू परिवर्तन नहुने हो भने र यथास्थितिमा रहने र जुन किसिमको जेनजी आन्दोलनको रिलेभेन्सी छ त्यसलाई ठिक ढङ्गले नबुझ्ने हो भने अब मत मात्रै होइन, अब चाहिँ मत मात्रै होइन कि अब मस्तिष्क पनि परिवर्तन गर्छन्, होइन, जिम्मेवारी पनि परिवर्तन गर्छन्। त्यस कारणले पुराना राजनीतिक दलहरू चाहिँ अब रिलेभेन्सी भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ निष्कर्ष मोटामोटीमा रूपमा निक्ल्यो।
यो तपाईँले यो भन्दै हुनुहुन्छ, तर तपाईँको पार्टीको अध्यक्ष संयोजक पुष्पकमल दाहाल प्रचण्डले चाहिँ 5 लाख कार्यकर्तालाई कारवाही गरिन्छ भन्ने खालको अभिव्यक्ति दिनु,
यस्तो छ,
तारामा मत नहाल्ने जतिलाई कारवाही गर्ने भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभएको छ। यो रूपान्तरणको कुरा हो यो।
अब यस्तो छ, अब यो मैले पनि सुने, अब एउटा कार्यक्रममा उहाँले बोल्नुभएको र उहाँले त्यो भन्नुभएकैमा मेरो असहमत छ। के कुरामा असहमत छ भन्दाखेरि उहाँले 50% चाहिँ उसलाई भोट हाले, घन्टीलाई भोट हाले भन्नुभयो। त्यो शब्द चयनमै मेरो चाहिँ असहमत छ। भन्नुपर्थ्यो के थियो भन्दाखेरि पार्टीलाई भोट नहालेर, तारालाई भोट नहालेर अन्त भोट हाल्नेहरूलाई हामी कारवाही गर्छौँ भनेर भन्नु पर्थ्यो। त्यो चाहिँ उहाँको चाहिँ एउटा कुण्ठा हो, आवेग हो, त्यसको कुनै औचित्य छैन, तर्क छैन, त्यसरी बोल्नु हुँदैन थियो। कसले हाल्यो त, कसरी हाल्यो त, प्रमाण चाहिएन, प्रमाण बिनाको बोलेर हुन्छ। त्यस कारणले त्यसैलाई के भनिन्छ भन्दाखेरि अब चाहिँ हारको एउटा लज्जाको होइन कुण्ठा मात्रै हो, अरू खासै केही होइन।
त होइन, रूपान्तरण भन्ने कुरालाई, स्वचान्तरण भन्ने कुरालाई त प्रश्न उठायो होला नि यस्तो कुरा।
होइन, रूपान्तरण यसरी हो। जेनजी आन्दोलनपछि खोजेको रूपान्तरण के थियो भन्दाखेरि पुराना नेताहरूबाट भएन, नयाँ आउनु पर्यो भन्ने हो नि। त्यो कुरामा त सबैले साथ र सपोर्ट गरे नि, गरे गरेनन् भन्नुहोस् त। अहिले रासोपा र बालेनलाई सपोर्टको कुरा नै के हो त भन्दाखेरि भोलि के गर्ला, कसो गर्ला, यता गर्ला, के गर्ला भन्ने नै मतलब छैन। तर यिनीहरू नयाँ छन्, युवा छन् भन्ने कुरा हो नि। र काङ्ग्रेसमा अलिकति गर्न खोज्यो उसले चाहिँ, गगन थापाले, त्यहाँ छुट्टै एउटा किसिमको चाहिँ अर्को अर्को बहस छ। तर मान्छेले सर्लक्क युवाहरूले देखेको कुरा के भन्दाखेरि केही गर्न खोज्यो, त्यही भएर उसले 38 सिट लिएर आयो। केपी ओलीले अलिकति नयाँ गर्न खोज्नु भएन, उहाँ नै अगाडि बढिरहनु भयो, अगाडि बढ्नुभयो, अध्यक्ष पनि हुनुभयो। तर चाहिँ उहाँले जुन अभिव्यक्ति छ, बोल्ने तरिका, तौर तरिका छ, त्यसले के भयो भन्दाखेरि उहाँको त्यो 25 सिटमा झर्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टी पनि चाहिँ अब दुइटै गरेर तात्कालीन नेकपा माओवादी केन्द्र र तात्कालीन एकीकृत समाजवादी गरेर त 15 लाख हो नि, 50% सबैको घट्यो नि। किन घट्यो भन्दाखेरि रूपान्तरण नभएर। अहिले रूपान्तरण मैले के मानेमा बुझिरहेको छु भने अबको रूपान्तरण भनेको पुस्तान्तरण र हस्तान्तरण हो। निर्मम समीक्षासहित यी नेताहरू पुस्तान्तरण पनि हुनुपर्छ, हस्तान्तरण पनि हुनुपर्छ। यो हो नि त।
अब नेपाली कम्युनिस्ट पार्टीभित्र यो बहस सिर्जना गर्न सक्नुहुन्छ तपाईँहरूले?
सकिन्छ। मैले केन्द्रीय कार्यालयमा मेरो आफ्ना सुझावहरू पनि पठाएको छु र हामीले र अलि नयाँ युवाहरूले एमालेका साथीहरूसँग पनि, अन्य वामपन्थीहरूसँग पनि, नेपाली कम्युनिस्ट पार्टीहरूकै कार्यकर्ताहरूको बिचमा पनि हामीले के गरेका छौँ भने अबको समस्याको समाधान भनेको एउटा विचारसहितको पुस्तान्तरण र हस्तान्तरण हो, त्यो गर्नुपर्छ। यदि त्यो गरिएन र यही नेतृत्व यसै गरी भन्नतिर लाग्यो भने बढ्ने होइन, घट्दै जानेवाला छ। यो नेतृत्वले बुझ्नुपर्छ। तर यहाँ कस्तो पनि भइदियो भन्दाखेरि आलोचनात्मक चेतसहितको सुझाव दिने मान्छे भएन कि तपाईँ बिना हुँदै हुँदैन भन्ने। मैले गएर के भन्ने भने संयोजक कमरेड तपाईँ बिना केही पनि हुँदैन भन्ने, किनभने मसँग क्वालिटी छैन, योग्यता छैन, मलाई त दलाली गर्नु छ, उहाँसँग दलाली गर्न सजिलो हुन्छ नि त। र अर्को आइदियो भने त के हुन्छ भन्दा उसँग त सम्बन्ध विस्तार गर्न पनि गाह्रो हुन्छ नि। त्यस कारणले हामीले आलोचनात्मक चेतसहितको र यो कम्युनिस्ट पार्टीको, नेपाली कम्युनिस्ट पार्टीको संयोजक सहसंयोजकहरू हुनुहुन्छ, संयोजक चाहिँ पूर्ण संरक्षक भएर पुस्तान्तरण र हस्तान्तरण गरेर अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ अभियानमा हामी लागेका छौँ।
अब तपाईँले यो भन्दै हुनुहुन्छ, तर यहाँ भित्री एक्सर्साइज चाहिँ ओलीजी र प्रचण्डजी फेरि एकता प्रक्रियाको चरणमा हुनुहुन्छ, उहाँहरू एकताको छलफल गरिराख्नु भएको छ। अब चाहिँ पाठ पनि सिकियो, राष्ट्रपा यो निर्वाचनले ठुलो पाठ सिकायो, अब हामी मिलेर जानुपर्छ भन्ने हिसाबले उहाँहरू पार्टी एकताको तयारीमा छलफलमा हुनुहुन्छ भन्ने कुराहरू पनि बाहिरिएका छन्। कति आधिकारिक हो त्यो त अर्कै कुरा हो, तर विभिन्न माध्यमहरूबाट यस्तो कुरा पनि बाहिर आइराखेको छ। यो रासोपाले आज जुन जनमत निर्माण गरेको छ र जुन सरकार निर्माणको प्रक्रियामा छ रासोपा, यसलाई काउन्टर गर्नका निम्ति एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलाउनुपर्छ र पार्टी एकता गरेर जानुपर्छ भन्ने खालको एक्सर्साइज चलेको छ भन्ने छ बाहिर। यो कति साँचो कुरा हो, यो कति सम्भव छ?
सम्भव छ, तर जुन ढङ्गले केपी ओली नेकपा एमालेकै अध्यक्ष भएर, पुष्पकमल दाहाल प्रचण्ड नेपाली कम्युनिस्ट पार्टीकै संयोजक भएर पार्टी एकता हुने गर्न म त्यो देख्छु, सम्भावना देख्छु। र त्यो भन्ने दुईजनाको व्यवस्थापन गर्ने र अर्को चुनाव फेस गर्ने र त्यसपछि महाधिवेशनमा जाने हुनसक्छ। त्यो भयो भने सबभन्दा ठुलो आत्मघाती त्यही हुन्छ, उहाँहरूले त्यो गर्न सक्नुहुन्छ। तर अहिले चाहिँ नेपाली जनताले, युवाहरूले, कम्युनिस्ट जनमतले, विशेष गरी म के भन्छु भने कम्युनिस्ट जनमतले त्यो भनिरहेको छैन। उहाँहरू चाहिँ संरक्षक भएर होइन। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब पहिला के हुन्थ्यो नि, पार्टी सदस्य चाहिँ हो कि होइन भनेर हामी कहाँ जान्थ्यौँ भन्दा केन्द्रीय कार्यालयमा गएर चाहिँ यो आधिकारिकता हो कि होइन भन्थ्यौँ। त्यो होइन, अब तलबाट अब के गर्नुपर्छ, अबको एकता के हुनसक्छ, कसरी हुनसक्छ भने एमालेको पार्टी सदस्य कति छ वडामा, नेपाली कम्युनिस्ट पार्टीको कति छ, तिनीहरू छलफल गर्ने र अब माथिबाट होइन तलबाट के हो भन्दाखेरि एकता र अधिवेशन गर्दै माथि चाहिँ महाधिवेशन गर्ने हो। त्यो भयो भने सुल्टो हुन्छ। हेगेलले द्वन्द्ववादको चाहिँ विकास गरे जस्तो होइन, माथिबाट गर्ने हो भने चाहिँ के हुन्छ भने जमिन त हामी खुट्टाले टेक्नुपर्ने हो नि, माथिबाट गर्ने भने चाहिँ टाउकाले टेक्ने हो र तलबाट गर्दै ल्याउने हो भने चाहिँ खुट्टा खुट्टैमा हुने हो। त्यस कारणले यो एकता जुन किसिमले आफ्नो पद बचाउनको लागि अर्को लागि यताउति जुन गर्ने छ त्यो हुन्न, त्यो सम्भावना छैन। केपी ओली र प्रचण्ड चाहिँ संरक्षक बस्ने हो, तल प्रतिस्पर्धात्मक ढङ्गले आउन दिने हो, जसले योजना, कार्यक्रम, विचार, लक्ष्य, उद्देश्य लिएर आएको हुन्छ। अनि समाजमा चाहिँ गनाएको मान्छे हुँदैन, शुद्ध मान्छे हुन्छ, हुनु पर्यो। र जोसँग चाहिँ अलिकति म केही गर्छु भन्ने पनि हुनु पर्यो र देश र जनताको लागि त्याग गर्ने समर्पित भाव र भावना भएको हुनु पर्यो। यो भयो भने एकताले राम्रो सन्देश दिन्छ, होइन भने विगतमा गरे होइन, उहाँहरू दुईजना अध्यक्ष र सहअध्यक्ष होइन, दुईजना क्याप्टेनले चाहिँ अब जहाज चलाउने भने होइन। त्यस कारणले त्यसरी होइन, अब के भन्दाखेरि उहाँहरू संरक्षक बसेर नयाँ पिँढीलाई ल्याउने हो। यो भयो भने एकता हुनसक्छ, नत्र भने गाह्रो हुन्छ। र जहाँसम्म अब अहिलेको चाहिँ जुन उसको बालेनको नेतृत्वमा सरकार बन्ने छ, सबै छ, धेरै कुराहरू आइरहेका छ, तर सुरुबाटै शङ्कास्पद पनि छ नि त। जस्तै शिशिर खनालजीले के भन्नुभयो भन्दाखेरि एउटा प्रसङ्गमा हाम्रो स्वतन्त्र परराष्ट्र नीति भन्नुभयो नि, तर नेपालले आजसम्म अवलम्बन गरेको पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीति हो नि। स्वतन्त्र परराष्ट्र नीति भने के हो? जोसँग पनि हामी नजिक हुन सक्छौँ, जोसँग पनि मिलेर जसको विरुद्धमा पनि जान सक्छौँ भन्ने पनि लाग्न सक्छ नि, एउटा कुरो त्यस्तो लाग्छ नि एउटा।
त्यसको अर्थ त्यस्तो पनि लाग्न सक्छ।
अर्को कुरो जुन एक जेठ 18बाट चीन र भारतले चाहिँ संयुक्त रूपमा कालापानीबाट चाहिँ के अरे त्यो लिपुलेकबाट अब व्यापारिक चाहिँ नाका खोल्ने भनेर समझदारी गरे नि, यसको विरुद्धमा केही बोलेको छ? केही बोलेको छैन नि। र अर्कोतिर गएर जुन एमसिसी नेपालको त धेरै कुराहरू छ नि होइन, अब चाहिँ एसपिपी कुराहरू छन् नि होइन। यसको उद्देश्य नै के छ भन्दाखेरि यो कसरी चाहिँ उठ्यो भने 2001 को चाहिँ त्यो ट्विन टावरको हमलापछि होइन, अमेरिकन जनताको रक्षा र को निम्ति, अमेरिकन जनताको रक्षाको निम्ति चाहिँ यो बनाइएको हो नि त। यसको बारेमा केही बोलेको छ? केही बोलेको छैन नि। र अर्को कुरो समृद्धिको कुरो, अनि त्यसपछि चाहिँ विकास निर्माणको कुरो, रोजगारीको कुरो होइन, बोलेर हुन्न नि, गर्नु पर्यो नि। त्यस कारणले यसबाट पनि चाहिँ अब सबैले अहिलेसम्म भ्रष्टाचार उन्मूलन गर्न नसकेका हुनाले विरक्ति र त होइन भोट हाले नेपाली जनताले, तर यसले पनि निकास दिन सक्दैन। निकास दिने कसले भन्दाखेरि कम्युनिस्टहरूले हो, वामपन्थीहरूले हो। त्यस कारणले कम्युनिस्ट वामपन्थीहरूको जनमत हेर्नुहोस् त, 2079 को निर्वाचन पछाडि 50% प्लस थियो र अहिले हेर्नुहोस् त 22%मा झरेको छ। यो छ नि। यसको निम्ति निर्मम समीक्षा गरेर चाहिँ अब वामपन्थी एकता अभियान चलाएर अब जानुपर्ने हुन्छ। के को निम्ति? एउटा कम्युनिस्ट पार्टीलाई चाहिँ पुनर्सङ्गठित गर्नको लागि, अर्को जुन किसिमले यो एकदम काल्पनिक कुराहरू गरेर, हाइपोथेटिकल कुरा गरेर चाहिँ इमोसनल कुराहरू गरेर जसरी सत्तामा र सरकारमा आएका छन् नि, तिनलाई नियमन गर्न र तिनका गलत गतिविधिहरू रोक्नको लागि पनि अब यो जानुपर्नेछ। यसरी चाहिँ हामी गइरहेको अवस्था हो।
यो एउटा कुरा भयो। अर्को प्रसङ्ग, अब तपाईँले यो भन्दै गर्दा यता सत्ताभित्र फेरि भाग खोज्ने कुरामा प्रचण्ड नै एक कदम अगाडि जानुभयो, उहाँले चाहिँ उपसभामुख लिने कुरामा समझदारी गर्नुभयो राजसभासँग भन्ने कुरा पनि आएको छ। माओवादीले उपसभामुखको भाग लिएको हो अबको यो संसदमा?
हामीसँग कुनै छलफल भएको छैन, कुराकानी केही पनि भएको छैन। र मेरो विचारमा के छ भन्दाखेरि अहिले नेपाली जनताले जसरी आए पनि, जसरी जिते पनि रासोपा आएको छ, उसलाई उसैलाई काम गर्न दिनुपर्छ कि।
अहिले पनि नेपाली कम्युनिस्ट पार्टीले भागबन्डा खोजेर सत्तामा जाने भन्दा बाहिरै बसेर प्रत्यक्ष पक्षमै बसेर उहाँहरूलाई काम गर्न दिनुपर्छ र योसँग हामीसँग कुनै पार्टीमा छलफल भएको छैन। यदि त्यो हो भने मेरो निजी विचारमा चाहिँ मेरो असहमति रहन्छ, त्यसले त्यति राम्रो काम गर्दैन।
यस्तो पनि चर्चा बाहिर आएको छ।
होइन,
उपसभामुखमा प्रचण्डले भाग माग्नुभयो, उपसभामुख माओवादीलाई नेपाली कम्युनिस्ट पार्टीलाई दिने कुरा समझदारी बनेको छ भन्ने चर्चाहरू पनि बाहिरिएका छन्।
अहिले नेपाली जनताले नेपाली कम्युनिस्ट पार्टीलाई के भूमिका दिएको छ भन्दा हिजो जनयुद्ध भयो, असंघीयता आयो, समावेशी आयो, धर्मनिरपेक्षता आयो, सबै आयो, तपाईहरुले यहाँसम्म ल्याउनु भयो। तर काङ्ग्रेस एमाले र तपाईहरुमा फरक देखिएन, लिङ्ग छुटिएन, उस्तै उस्तै भयो। काङ्ग्रेस एमाले जे गर्थ्यो यहाँ पनि भ्रष्टाचारमा जोडिने, सुनमा जोडिने, केकामा जोडिने, धेरैहरू जोडिए नि। त्यसकारणले अहिले तपाईहरुको काम, मुख्य काम भनेको चाहिँ प्रतिपक्षमै बस्ने, सङ्गठन सुदृढ र विस्तार गर्ने, अनि आफ्ना योजनाहरू कार्यक्रमहरू स्थापित गर्ने, घाइते अपाङ्ग बेपत्ता शहीद परिवारहरूसँग चाहिँ सहकार्य गर्ने र पुनर्जागृत गर्ने, ताजगी ल्याउने कम्युनिस्ट पार्टीमा भनेर नेपाली जनताहरूले हामीलाई त्यो मत दिनुभएको छ। त्यो मत दिइसकेपछि त्यही मतको आधारमा हामीले आफ्नो हैसियतमा बसेर पार्टीलाई अगाडि बढाउनेतिर, खबरदारीतिर लाग्नु नै उत्तम हुन्छ, त्यो नै बेस हुन्छ भन्ने लाग्छ।
यो तपाईँसँग कुरा गर्दै गर्दा नि तपाईँ एउटा माओवादी जनयुद्धको जगबाट विकास भएको, त्यो आन्दोलनबाट आएको, खारिएर आएको एउटा युवा नेता हुनुहुन्छ। यो लिगेसी भन्ने कुरा चाहिँ व्यक्ति जता जान्छ त्यतै जाने रहेछ कि यो विचारको कुरा रहेछ भन्ने जस्तो दुविधामा पारिदियो क्या माओवादीले अहिले। त्यो माओवादी लिगेसी भन्ने जुन छ नि, अहिले प्रचण्ड त्यहाँ गएको हुनाले धेरै मान्छेले नेपाली कम्युनिस्ट पार्टी भन्न मुख लागेकै छैन क्या, माओवादी भन्ने नै मनोविज्ञानमा त्यो छ। र मैले यसपालि दूरदराजका गाउँहरूमा गएर जहाँ माओवादीको जनाधार हो त्यहाँ गएर बुझ्दा उनीहरू निर्वाचनका दिन पनि त्यो मतपत्र, नमुना मतपत्रमा हँसिया हतौडा खोजिराखेका थिए क्या मान्छेहरू, माओवादी हुँ भनेर। यस्तो खालको स्थिति पनि देखियो समुदायमा त्यो छ। तर यो विचारका हिसाबले, नेतृत्वका हिसाबले यो लिगेसी भन्ने कुरा, त्यो यसरी आएको भन्ने कुरा जुन हुन्छ त्यो चाहिँ सकियो माओवादीमा कि छ बाँकी?
होइन, लिगेसी बाँकी छ। लिगेसी किन बाँकी छ भने यो व्यवस्था रहन्जेल लिगेसी बाँकी रहन्छ। यो सङ्घीयता ल्याएको कसले? माओवादीले। अनि त्यसपछि यो समावेशी कसले ल्याएको? माओवादीले। यो रूपान्तरण गरेको कसले? माओवादीले। यो चाहिँ 2072 को संविधान बनेपछि विकास निर्माण कति द्रुत गतिमा भएको छ हेर्नुहोस् त। हरेक गाउँमा बाटाहरू पुगेका छन् नि। तर नसकेको कुरा के हो भन्दाखेरि रोजगारी बढाउन सकेन, मुख्य कुरो शिक्षा र स्वास्थ्यलाई स्थापित गर्न सकेन, होइन, भ्रष्टाचार नियन्त्रण गर्न सकेन।
भ्रष्टाचार नियन्त्रण गर्न सकेन।
माओवादी चुकेको यहाँनिर हो। माओवादीले एउटा फ्याक्टर गर्यो, विकास निर्माणमा गर्यो, मध्य पहाडी लोकमार्ग, अनि त्यसपछि हुलाकी मार्ग, होइन, त्यसपछि गाउँ गाउँमा बाटाहरू, यो धेरै कुराहरू भयो। तर हुन नसकेको कुराहरू चाहिँ के भयो भन्दाखेरि मैले अघि भनेका कुराहरू हुन सकेनन् र अब त्यतातिर लाग्नुपर्ने हुन्छ, र यो लिगेसी त यसैमा हुन्छ। र सँगै निर्वाचनमा के भयो भन्दाखेरि हामीलाई के पनि भ्रम पर्यो भने
जस्तो नि यो परिवर्तन ल्याउने विचारको नेतृत्व गर्ने एउटा पार्टी, अनि त्यस पछाडि यसको रक्षा गर्न चाहिँ छोडेर फेरि अर्कैतिर पार्टी अर्कोतिर विचार अर्को मोडिँदा पार्टी अर्को निर्माण हुँदाखेरि पनि यसको रक्षा चाहिँ हुन सक्ने रहेछ।
हजुर होइन, अर्कोतिर मोडियो भनेको नेपाली कम्युनिस्ट पार्टी बन्यो। तर नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि के हो भन्दाखेरि अब हाम्रो लक्ष्य उद्देश्य भनेको त समाजवाद, वैज्ञानिक समाजवादमा पुग्ने हो नि, होइन। र हाम्रो चाहिँ यो अहिलेको कार्यक्रम लक्ष्य भनेको त चुनावमा प्रतिस्पर्धा गरेर जाने हो नि। चुनावको बेला मतदातालाई, जनतालाई हामीले प्रशस्त रूपमा चाहिँ पढाउन सकेनौँ कि प्रशस्त रूपमा पुग्न सकेनौँ। हामीलाई के भयो भन्दाखेरि भोट आइहाल्छ। नेताहरूलाई नि के परेको थियो भने 50-60 सिट आउँछ भन्ने थियो, यो कसले हालिदिएको थियो, गर्नु केही नपर्ने, होइन, जनताको मनोविज्ञान के छ त्यो बुझ्नु पनि नपर्ने, यति सिट आउँछ भनेको छ, बसिया छ।
परिणाम त त्यो भएर हो नि, मतदाता शिक्षा कमजोरी भएको हुनाले हामी नेता कार्यकर्ताले जनतामा मतदाता शिक्षा कार्यक्रम ठिक ढङ्गले पुर्याउन नसकेको हुनाले गाउँघरमा अहिले पनि हँसिया हतौडा खोजे। मै भएको ठाउँमा पनि मेरो जहाँ चाहिँ बुथ हो त्यहाँबाट म बाहिर निस्केँ, एकजना बुढा मान्छे एकछिनपछि निस्किनुभयो, हाम्रो त छाप कहीँ भेटिनँ बाबु, मैले के चाहिँ भनेर, अनि हाम्रो त तारा हो नि बा भनेर भने मैले, ए हो र भन्नुभयो। भनिसकेपछि अब के बुझिन्छ भने उहाँले ऱ्यान्डमली कहाँ ठोकिदिनु भयो हेर्नुहोस्। यसको असर त के भन्दाखेरि मतदाता शिक्षा पुगेन। घन्टी के भने घन्टी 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 भनेर जसरी गयो नि, मिडियाबाट पनि गयो होइन, फेसबुकमा गयो, सबैमा गयो। उनीहरूले राम्रोसँग मार्केटिङ गरे। अब हामीले मार्केटिङ गर्न सकेनौँ। अहिले त मार्केटिङको जमाना हो नि, जसले मार्केटिङ गर्न सक्यो, जसले ब्रान्डिङ गर्न सक्यो त्यो हो नि होइन। र हामीले चाहिँ हाम्रो ब्रान्डिङ ऊ चाहिँ पुष्पकमल दाहाल हो अनि हाम्रो चाहिँ तारा हो भनेर जसरी मार्केटिङ गर्नु पर्थ्यो हामीबाटै चाहिँ पुगेन नि होइन। त्यो कारणले गर्दाखेरि के हो भन्दा अहिले यो अवस्था आयो। लिगेसीको हिसाबले के हो भन्दाखेरि नेपाली कम्युनिस्ट पार्टी नै हो र त्यसको नेतृत्व प्रचण्डले नै गरिरहनु भएको छ। तर अब यो भनेर पुग्दैन, हामी यो भनेर बस्ने हो भने अब हामीसँग के छ भन्दाखेरि हामी यथास्थितिमा रहेर घट्दै जाने र च्यान कुर्ने मात्रै हो कि यसलाई नयाँ ढङ्गले रिफर्म गरेर छलफल बहस गरेर अगाडि बढेर कम्युनिस्ट जनमतलाई, कम्युनिस्ट पार्टीलाई फेरि पुरानै लयमा ल्याउने, यो बिचको अन्तर्विरोध र चुनौती अहिले हो हाम्रो।
ठिक छ, यो एउटा बाटो हो, त्यो तपाईँहरूको आन्तरिक विमर्शको बाटो हो, आन्तरिक छलफलको बाटो हो। नीति निर्माण र कार्यदिशा निर्माण गर्ने सवालमा तपाईँहरूको पार्टीले अपनाउने र सोच्ने कुरा हो, तपाईँहरू लागिराख्नु भएको छ, तपाईँले भन्नुभयो यसमा रूपान्तरणका निम्ति र अग्रगामी परिवर्तनका यी सवालहरूलाई जीवन्त ढङ्गले अगाडि बढाउनका निम्ति एउटा रचनात्मक कदम पार्टीहरूले लिनेछ। तपाईँहरू जस्ता युवा नेता कार्यकर्ताहरू त्यहाँ हुनुहुन्छ, त्यो प्रयत्न पक्कै तपाईँहरूले गरिराख्नु भएको छ, तपाईँले भन्नु पनि भयो गरिराखेका छौँ भनेर, त्यसमा तपाईँहरूलाई शुभकामना छ, सफलता मिलोस्। यो पाटोलाई छोडेर अर्को पाटो म अलिकति तपाईँसँग जोड्न चाहन्छु। अहिले अलिकति पृथक कोणबाट हेर्दा यो जुन खालको परिणाम रासोपाले ल्याएको छ र अब बालेन शाहको नेतृत्वमा जुन खालको सरकार निर्माणको प्रक्रिया चलेको छ, यो सरकारका लागि र रासोपाका लागि अब कस्ता खालका चुनौतीहरू छन् तपाईँको देखाइमा?
यस्तो छ, अब अहिले जुन चुनाव भयो, यो चुनावमा सबैभन्दा उत्साहित, सुरुबाटै चुनावमा उत्साहित र चुनाव हुनुपर्छ भनेर को लाग्यो भन्दै रासोपा लाग्यो। र उनीहरूले अहिलेको अन्तर्विरोधको पहिचान र सिर्जनात्मक ढङ्गले हल पनि गरे। त्यो भनेको के भन्दा बालेन र रवि एक ठाउँमा आए। उनीहरूले अझ कुलमानलाई पनि ल्याउन खोजेका थिए, हर्क साम्पाङलाई पनि ल्याउन खोजेका थिए, तर त्यो सम्भव भएन। अब रासोपा र बालेन एक ठाउँमा आइपुगे। रासोपा भनेको पार्टी हो, बालेन चाहिँ एउटा अभियानकर्ता हो र उनी व्यक्तिगत रूपमा मात्रै हो। र यति ब्रान्डिङ गरियो, यसरी ब्रान्डिङ गरियो। अब जस्तै 3 वर्ष अगाडि बालेनले भनेको थिए नि त, बालेनले के भनेको थिए भने अब हामी पहिलाको जस्तो ढङ्गले होइन, हामी नयाँ ढङ्गले जान्छौँ। इलेक्सन स्ट्राटेजी क्याम्पेन नै उनीहरूले चाहिँ नयाँ ढङ्गले गरे। त्यो कसरी गरे? युवाको मनोविज्ञान जिते, शिक्षक कर्मचारीको मनोविज्ञान जिते, आमा समूहको महिला समूहको मनोविज्ञान जिते र वृद्धहरूको मनोविज्ञान जिते र 25 वर्षभन्दा मुनिको युवा जेनजी युवाहरूको चाहिँ मनोविज्ञान बुझे। र त्यो अनुसार उनीहरूले के गरे भन्दा मिडियालाई, डिजिटललाई राम्रोसँग चाहिँ प्रयोग गरे। विशेष गरी डिजिटल अल्गोरिदमलाई यिनीहरूले राम्रोसँग उपयोग गरे, डिस्कर्डलाई पनि उपयोग गरे, सबै गरे। र सँगै के हो भन्दाखेरि अब विदेशमा बस्नेहरू त्यो त मिडियासँग जोडिया हुन्छ, उनीहरूले पनि सहयोग गरे र यो ठाउँमा के हो भन्दाखेरि रासोपा आयो। यति मात्रै हो त होइन, पुराना पार्टीहरूको विकृति र विसङ्गतिको कारणले पनि होइन। र यहाँ आइपुगिसकेपछि मैले त यो लेभलको हुन्छ भनेर कल्पना गरेको थिइनँ। अहिले यो भन्ने ऊ भन्ने कुरो हुन्न, नेपालको विश्लेषक जस्तो हुनु हुँदैन होइन। म एउटा पार्टीको केन्द्रीय लेभलको नेता भइसकेपछि 100को वरिपरि चाहिँ आउँछ होइन, तर त्योभन्दा माथि चाहिँ जान्छ भन्ने मलाई थिएन। त्यो उहाँहरूलाई पनि थिएन जस्तो लाग्छ कि। बालेनले पनि कता कता हामी 60 सिट प्रत्यक्ष ल्याउँछौँ, 35 लाख जति समानुपातिक ल्याउँछौँ भने जस्तो लागेको थियो है, र अरूहरूले पनि भनेको थिए।
तर भइदियो के भन्दाखेरि 2/3 नजिक आयो। यस नेपाली जनताले एउटा त ल तिमीहरूले गर भनेर दियो, अर्को चाहिँ ल निकै फुर्ती लाग्यो होइन, ल हेरौँ त कसरी गर्दा रहेछौ भने पनि हो। अब सरकार बन्छ, शुभकामना छ, उहाँहरूले स्मुथली 5 वर्ष सरकार चलाउनुहुन्छ। तर के छ भन्दाखेरि उहाँहरू कहाँ अल्झिनु भएको छ भने भू राजनीतिमा अल्झिनु भएको छ। नेपाल त भू राजनीतिको चङ्गुलमा फसेको छ। उहाँहरूले एमसिसीलाई कसरी डिल गर्नुहुन्छ, त्यसपछि बिआरआईलाई कसरी डिल गर्नुहुन्छ होइन, त्यसपछि गएर लिपुलेकलाई कसरी डिल गर्नुहुन्छ, भारतसँग कसरी डिल गर्नुहुन्छ। अहिलेसम्म उहाँहरूको गठनदेखि यहाँसम्म आउँदाखेरि उहाँहरू पश्चिमासँग बढी चाहिँ अलिकति नजिक भएको देखिन्छ होइन, देखिन्छ नि। चीनलाई त एट्याक गरे गरे हुनुहुन्छ। बालेनजी काठमाडौँको महानगरको मेयर हुँदाखेरि उहाँले ठमेलमा चिनिया फेस्टिभल मनाउन नदिएको होइन, त्यो त जगजाहेर छ नि, जगजाहेर छ नि। कुटनीतिमा के हुन्छ भने सत्ताभन्दा पहिला सत्तामा नपुगेन्जेल गाली गर्ने, सत्तामा पुगेपछि चाहिँ दलाली गर्ने। नेपालको कुटनीति त यही हुँदै आयो नि त राजनीतिक नेताहरूको। भनेपछि त्योभन्दा पृथक उहाँहरू कहाँ हुनुभयो होइन? र अहिले पनि उहाँहरूको गतिविधि सबै हेर्दा के देखिन्छ भन्दा उहाँहरूलाई सबभन्दा सपोर्ट त कसले गर्यो भन्दाखेरि नेपाली सेनाले पनि गर्यो। बालेनजी ऊ हुने बित्तिकै, मेयर हुने बित्तिकै प्रभुराम शर्मासँग उहाँले भेट्नु भएको छ 17 घन्टा निर्वाचन भएको, महानगरको निर्वाचन भएको 17 घन्टाभित्र उहाँको चाहिँ भेटघाट भएको छ होइन। नेपाली सेना पनि कता कता जोडे, एमसिसीमा सेनापतिले बोलेको कुराहरू यो त चाहिँ अब उसको लागि नेपाली सेनाको चाहिँ वृद्धि विकासको लागि ल्यान्ड होइन एसपिबीको सहयोग हो भनेर उहाँले बोलिरहनु भएको छ होइन।
एसपीबीको बारेमा।
भनेपछि त सेना पनि एसपिबी चाहन्छ भन्ने कुरा भयो। त्यसपछि उहाँहरूले केही पनि कुरो चाहिँ बोलिरहनु भएको छैन र मध्यपूर्वमा यत्रो चाहिँ अब तनाव छ, समस्या छ होइन। उहाँहरूकै सरकार त हो यो भनेको पनि। अब इरानीहरूलाई के प्रवेश निषेध भनेर चाहिँ यहाँ गृह मन्त्रालयले उ गर्छ। यो सबैले के देख्छु भन्दाखेरि म सबभन्दा पहिले त कूटनैतिक रूपमा नै उहाँहरूलाई ठुलो चुनौती छ, नम्बर 1। नम्बर 2, उहाँहरूले जसरी सस्तो सपना बाँड्नु भएको छ नि, सस्तो लोकप्रियता बाँड्नु भएको छ नि, अब 1400-1500 पर क्यापिटा इन्कम छ नेपाली नागरिकको, उहाँहरूले चाहिँ 3000 पुर्याउने भन्नुभएको छ। त्यसपछि गएर चाहिँ अहिले 40-42 खर्ब कति छ, अर्ब कति छ डलरको होइन, उहाँहरूले चाहिँ अब 5 वर्षमा चाहिँ 100 खर्ब अर्ब डलरभन्दा माथि लैजाने भन्नुभएको छ होइन। सँगसँगै उहाँले चाहिँ अब कति हजारलाई चाहिँ रोजगार दिने भन्नुभएको छ, 30,000 रोडहरू कालो पत्र गर्ने भन्नुभएको छ। महत्त्वाकांक्षी योजना त छ नि। महत्त्वाकांक्षी योजना भइसकेपछि नेपाली जनताहरूको एउटा मनोविज्ञान के छ भन्दाखेरि सपोर्ट गर्दा पनि झ्याम्मै गर्ने होइन, तर यसले चाहिँ ढाँट्यो उटपट्याङ कुरा गर्दैछ भनेपछि स्वाट्टै विरुद्धमा जाने पनि हो नि त। त्यस कारणले के भन्दाखेरि दोस्रो चुनौती यो भयो। अब तेस्रो चुनौती, अब मध्यपूर्वमा यत्रो ठुलो तनाव त भइरहेको छ नि होइन, यो चाहिँ करिब करिब चाहिँ तेस्रो विश्वयुद्धतिर जाला जस्तो स्थिति भइरहेको छ। यो भइसकेपछि चाहिँ 17-18 लाख मान्छे त यो उसमै छन्, हेर्नुहोस्, मजदुरी गर्न गएको यो मध्यपूर्वमै छन्। त्यो मध्यपूर्वको चाहिँ लाई कसरी ल्याउँछ, कति दिनमा लगाएर ल्याउँछ, हिँडाएर ल्याउँछ होइन? यस्तै चाहिँ उटपट्याङ कुरा गरेर मात्रै हुन्छ, डोजर लगाएर हाने जस्तो त हुँदैन नि। त्यसको निम्ति त अहिलेसम्म पहल केही देखिएन नि होइन। भलै सरकारमा गएको छैन, बेग्लै कुरा हो, तर पनि हुन्छ नि यो बारेमा अलिकति घोत्लिने, सारा गर्ने, दुनियाँ गर्ने, यी सबै हिसाबले के देख्छु भन्दाखेरि यो चाहिँ सरकारलाई चुनौती छ। किन चुनौती छ भने यो आफ्नो खुट्टामा टेकेर आएको छैन कि बैशाखी टेकेर आएको हुनाले बैशाखीको काम त के हुन्छ भन्दा कहिलेकाहीँ मयलको तोकमा भइदियो भने त राम्रै हुन्छ। मयल भन्ने बुझ्नुहुन्छ, म त गाउँको मान्छे होइन, त्यो चाहिँ एउटा लट्ठी हुन्छ कि, त्यो भयो भने त मयलको तोकमा भयो भने त राम्रै हुन्छ, ढोडा तोकमा भयो भने त के हुन्छ भने घ्याचक्कै चाहिँ बसिहाल्छ। त्यस कारणले मलाई के लागिरहेको छ भने यो ढोडाको तोकमा नबनोस् होइन, यो चाहिँ मयलको चाहिँ ऊ होस्, तोकमा बनोस् भन्ने कुरा हो। तर मयलको तोकमा हुने मैले देख्दिनँ। किन भन्दाखेरि मर्निङ सोज the day भन्छ नि, बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै सुरुबाटै उहाँहरूको, जस्तै मैले अघि शिशिर खनालको बारेमा भने नि, उहाँहरूले स्वतन्त्र परराष्ट्र नीतिको कुरा गरिरहनु भएको छ, कुटनीतिको कुरो गरिरहनु भएको छ भनेपछि त्यति राम्रो कुरा देखिन्न।
यो चुनौतीहरू तपाईँले आन्तरिकभन्दा बाह्य, आन्तरिक र बाह्य दुवै चुनौतीहरू छन्। एउटा नागरिकका अपेक्षाहरू पनि धेरै छन्। यो पुरा भएन भने फेरि जनताले झम्टिने अवस्था पनि रहन सक्छ आन्तरिक रूपमा। बाह्य रूपमा कूटनीतिक सवालमा उहाँहरू स्पष्ट हुनुहुन्न भन्ने कुरा तपाईँले जो देखाउनुभयो, यो सन्दर्भमा सरकार अब बन्ने सरकारको यो अवस्था तपाईँहरूले नजिकबाट हेर्नु भएको छ, तपाईँहरूको भूमिका चाहिँ कस्तो हुन्छ अब प्रतिपक्षमा?
अब हाम्रो आलोचनात्मक खालको हुन्छ। राम्रो काम गर्नुभयो भने ठिकै भन्ने कुरा भयो, नराम्रो काम गर्नुभयो भने विरोध गर्ने कुरा भयो। जस्तै उदाहरणको लागि राष्ट्रिय स्वाधीनताको कुरा, सार्वभौमिक सत्ताको कुरा, क्षेत्रीय सम्प्रभुताको कुरामा हामी चाहिँ के हो भन्दाखेरि एकदम वाच एन्ड डग हुन्छ। त्यसमा कतै कम्प्रोमाइज गरिएको देखियो भने हाम्रो तर्फबाट आन्दोलन हुन्छ, विरोध हुन्छ, होइन, जति सकेको चाहिँ विरोध हुन्छ। र जस्तै यसमा ठिक ढङ्गले उहाँहरूले अब पञ्चशीलको सिद्धान्त र असंलग्न परराष्ट्र नीतिलाई ठिक ढङ्गले अवलम्बन गर्नु भने त्यहाँ हाम्रो समर्थन हुन्छ। र उत्तेजित भएर छिमेकीहरूलाई चाहिँ विशेष गरी चिनियाहरूलाई रिसाउने बनाउने, होइन, चिनियाहरूसँग प्रतिशोधको भावना लिने र अमेरिकनहरूसँग पश्चिमाहरूसँग नजिक हुने गर्न थाल्नु भने त्यो पनि अब त्यति राम्रो हुँदैन। उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि अब पञ्चशीलको आधारमै गर्नुपर्ने कुरा भयो। विशेष गरी राष्ट्रियताको कुरामा, समृद्धिको कुरामा, विकास निर्माणको कुरामा, होइन, त्यसपछि गएर यसमा हाम्रो समर्थन रहन्छ। अर्कोतिर भ्रष्टाचार विरोधी अभियानमा छानबिन गरौँ। उहाँहरूले 46 पछिको चाहिँ आन्दोलन सबै चाहिँ छानबिन गर्ने भन्नुभएको छ नि, छानबिन गरौँ, स्वतन्त्र ढङ्गले छानबिन गरौँ। सँगै के पनि गरौँ भन्दाखेरि 5-7 वर्षमा मान्छेहरू एउटा दूरदराजबाट आएको छ, 50 पाथी चाहिँ कोदो बेच्ने औकात छैन, होइन, एउटा राम्रोसँग नेपालीमा निवेदन लेख्न आउँदैन, अङ्ग्रेजीका वर्डहरू प्रयोग गरेका छ, होइन, पचासौँ लाखको गाडी चढेको छ। जुन यो बिचौलिया छ नि मनोविज्ञान, त्यो बिचौलिया मनोविज्ञानलाई पनि, त्यो बिचौलियाहरूलाई पनि चाहिँ टार्गेट गर्नुपर्छ। पुरानो भन्दैमा सबै सकिएको भ्रष्ट, नयाँ भन्दैमा सबै राम्रो हुन्न नि। यो यथार्थ हेर्नुहोस्, यो बिचौलियाहरू यति बढेको छ नि,
यो हरेक समाजबाट, वार्ड वार्डबाट, टोल टोलबाट यो पृष्ठभूमि हेर्नुपर्ने अवस्था छ क्या मान्छेहरूको।
हो त्यो छ। र हाम्रो के हुन्छ भने जस्तै म काभ्रेको, म धुलखेलको नागरिक, धुलखेल नगरपालिकाको 11-12वटा वडामा के हुन्छ भने 5-7 जना सचेत मान्छेहरू त हुन्छ नि, उसले त्यहाँबाट के गर्छ भन्दाखेरि वाचडगको रूपमा राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, त्यही अनुसार उहाँहरूको गुण र दोषको आधारमा हाम्रो समर्थन हुने कुरा हो र विरोध हुने कुरा हो अहिले।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिवेश र अवस्था निर्माण भएको छ नेपालको राजनीतिमा, एक खालको जनताले जुन खालको मतद्वारा विद्रोह व्यक्त गरे, पुराना विरुद्ध जुन खालको अभिमत व्यक्त गरे नागरिकहरूले, यो परिवेश एउटा साँच्चै भन्ने हो भने ठुलो चाहना अपेक्षासहित जनताले मत परिवर्तन गरेका छन्, सुशासन समृद्धिको चाहना राखेर। अब यो यसले निकास दिनुपर्नेछ। अबको यो परिवर्तनबाट पनि निराशा भयो भने नेपाल थप अर्को सङ्क्रमणतिर जाने खतरा रहन्छ। त्यसैले यसलाई सबैले सघाउनु जरुरी छ भन्ने मनोविज्ञान पनि राजनीतिक रूपमै विकास भएको म पाउँछु। त यस्तो अवस्थामा नागरिकहरू जसले यो परिवेश निर्माण गर्नमा भूमिका खेलेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यो दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
अब यस्तो छ, यो चुनाव चाहिँ एकदम प्रायोजितै हो। हेर्नुहोस्, प्रायोजितै हो। किन प्रायोजित हो भन्दाखेरि दक्षिण एसियामा बङ्गलादेश पछाडि नेपालमा पश्चिमा आउनै पर्थ्यो, अमेरिकनहरू आउनै पर्थ्यो, होइन। उनीहरू चाहिँ यहाँ अमेरिकनहरूको एउटा ठुलो चाहिँ महत्त्वाकांक्षा पनि छ। के महत्त्वाकांक्षा छ भन्दाखेरि एकदम उनीहरू ऋणमा डुबेका छन्, होइन। 94-95 ट्रिलियन डलरभन्दा बढी चाहिँ लोनमा उनीहरू डुबेका छन्। र ट्रम्पको महत्त्वाकांक्षी योजना अझै छ। के छ भन्दाखेरि अमेरिका फर्स्ट भन्ने छ। त्यस कारणले उनीहरूले चाहिँ दक्षिण एसियामा नै किन आउनु पर्यो भन्दा स्रोतको असाध्यै खानी भएको क्षेत्र भयो यो, र सँगै सामरिक रूपले पनि महत्त्व छ, किनभने चीन र भारत यहाँ छ, स्रोत साधनको हिसाबले पनि छ। र यहाँ आए, यहाँ आउँदा उनीहरूलाई कम्फर्टेबल सरकार चाहिएको थियो, त्यो चाहिँ उनीहरूले हरेक एङ्गलबाट गरेर यहाँसम्म आइपुगे र यो चुनाव प्रायोजित थियो। तर जहाँसम्म नेपाली नागरिकहरूले मत हाले, यसमा चाहिँ मेरो धेरै विमति छैन।
जसरी कतिपयले बुथ साटियो, यहाँ गरियो उहाँ गरियो भन्ने छ नि, कतै कतै गरियो होला, तर 100% होइन। यो नेपाली जनताहरूले नै मत हालेका हुन्। नेपाली जनतामा पनि कसले बढी हाल्यो भन्दा एमालेको 79मा कति भोट आएको? 28 लाख होइन, अहिले कति? 14,91,000 होइन, 50% त्यहीँ।
50%।
काङ्ग्रेसको 27 लाख होइन, अहिले कति आयो? 18 लाखको पेरिफेरीमा आयो। उसको पनि त्यत्रो घट्यो नि, 17-18 लाख पेरिफेरीमा। नेपाली कम्युनिस्ट पार्टीको र एकीकृत समाजवादीको कति? 15 लाख जति हो होइन, 8 लाख आयो। भनेपछि त्यो नेपाली जनताभन्दा पनि, स्वतन्त्र नेपाली जनताभन्दा पनि आजभन्दा अगाडि जसले काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीलाई भोट हाले नि होइन, त्यो चाहिँ भोटर नागरिकहरूले तिनीहरूले के गरे भने मत चाहिँ परिवर्तन गरेका हुन्। र कतिपय नेता कार्यकर्ताहरूले पनि गरे होलान्, मत परिवर्तन गरे। र किन मत परिवर्तन गरे भन्दाखेरि 2/3 दिउँ न त, बहुमत दिउँ न त, यिनीहरूले केही गरून् भनेर हो नि होइन। त्यस कारणले के भन्दाखेरि अब यसलाई मैले धेरै भन्नु छैन, यो षड्यन्त्र भयो, यहाँ भयो, उहाँ भयो, म धेरै भन्दिनँ होइन। यसका धेरै पाटा पक्षहरू छन् होइन, कसरी चाहिँ अब ब्रेन वास गरियोहरू पनि भन्ने छन्, अब त्यतातिर नजाउँ, ढिलो भइसक्यो। र अब अहिले के हो भन्दाखेरि उनीहरूले 2/3 नजिकको सुविधा पाएका छन् र शुभकामना छ, राम्रो काम गरून्। र यसको निम्ति चाहिँ नेपाली नागरिकहरूले जो उहाँहरूलाई दिएको छ यसलाई चाहिँ कहीँ पनि अवमूल्यन नगरियोस्, अवमूल्यन गर्नु हुँदैन। र मैले के देखाएको छु भन्दाखेरि खतरा चाहिँ देखाएको छु। अहिले पनि जुन जुन जिल्लामा जितिया छ त्यहाँको चाहिँ उहाँहरूको कार्यकर्ताहरूले धम्क्याउने थर्काउने देख्लास् अब केही समयपछि। मानौँ हिजो अन्य राजनीतिक पार्टीका नेताहरू कार्यकर्ताहरूले खाए, अब त्यो हामी खान्छौँ भन्ने ढङ्गले अभिव्यक्तिहरू फेसबुक स्ट्याटसहरू आइरहेका छन् नि, यसले राम्रो पारिरहेको छैन होइन। अब यसले राम्रो पारिरहेको छैन। र मैले भन्न खोजेको के भने उहाँहरूलाई सम्भावना पनि छ, अवसर पनि छ र चुनौती पनि छ। यो दुइटैलाई सामना गरेर जानुपर्ने हुन्छ। र त्यो गर्दै जाँदा नेपाली नागरिकको तर्फबाट जे गरे उहाँहरूले धन्यवाद दिनुपर्ने पनि हुन्छ, दिनुपर्छ। विषय वस्तुहरू यो हुन्। र अब मैले भन्ने कुरा के छ भन्दाखेरि हामी पनि आलोचनात्मक चेतसहितको चाहिँ उहाँहरूलाई सुझावहरू दिन्छौँ, उहाँहरूले राम्रो गर्नुहोस्, गर्नुपर्छ भन्ने हो। मलाई चाहिँ यिनै विषयवस्तुहरू लागिरहेका छन्।
हस् हस् कृष्णजी, यो पछिल्लो सन्दर्भलाई लिएर तपाईँको पार्टी र तपाईँहरूको धारणा र समग्र अहिलेको परिवेशलाई कसरी बुझिराख्नु भएको छ र यो कतातिर गइराखेको छ भन्ने कुरामा केन्द्रित रहेर विमर्श गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरा विषयवस्तुहरू राख्न दिनुभयो, यसको लागि फेरि पनि धन्यवाद।